अब हाम्रो गुड फ्राइडे प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति आफ्नो त्यो शरीरलाई कलवरी क्रुसमा अनि झुन्ड्याउनु भएको दिनको अघिल्लो शनिबार चाहिँ प्रभुले के गर्नुभएको रहेछ त भनेर मैले यसो बाइबलमा खोज्दै थिएँ। जुन यूहन्ना अनि 12 अध्यायमा येशू ख्रीष्ट चाहिँ अनि बेथनीमा हुनुहुन्थ्यो। अनि उहाँले अनि आफ्ना चेलाहरू अनि मार्था, मरियम अनि उहाँको भाइ चाहिँ लाजरसको घरमा भएको कुरा, अनि त्यसपछि उहाँले तिनीहरूसँग भोजहरू खाएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। अनि मरियमले अनि येशू ख्रीष्टको अनि शिरमा चाहिँ अनि बहुमूल्य अनि अत्तरहरू छर्केको र अनि यहूदा इस्करियोतले चाहिँ यति महँगो कुरा चाहिँ अनि प्रभुको निम्ति किन खर्च गरे, बाहिर मानिसहरूलाई दिएको भए त बरु त्यो बेचेर पैसा दियो भए त मान्छेलाई सेवा हुन्थ्यो भनेर त्यहाँ भनेको कुराहरू चाहिँ हामी देख्दछौँ। प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई सधैँ हामीले सुनिरहेको वचन हो। प्रभु येशू ख्रीष्ट चाहिँ आदम र हव्वाले जुन पाप गरे, परमेश्वरले उनीहरूलाई अनन्त अनन्तको निम्ति चाहिँ परमेश्वरले अनि बनाउनु भएको थियो आफ्नै स्वरूपमा। तर आदम र हव्वाले अनि पाप गरे र त्यो पाप र अधर्म चाहिँ अरू कुनै कुराको बलिदानले अनि सम्भव थिएन। अनि त्यसकारण प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पाप अनि अधर्मको निम्ति अनि त्यो कलवरी क्रुसमा अनि त्यो बलिदान दिएर त्यो पाप र अधर्मलाई मेटाउनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको। हामीले उत्पत्ति 22 अध्यायको 7 र 8 पद हेर्ने हो भने त्यहाँ तपाईँले मैले के पाउँछौँ त भन्दा, जब अब्राहमले आफ्नो छोरा इसहाकलाई चाहिँ बलिदानको निम्ति परमेश्वरको आज्ञा पालन गरेर अनि त्यो डाँडोमा जाँदै थिए, त्यतिखेर इसहाकले बडा एउटा मिठो प्रश्न आफ्नो बुवा अब्राहमलाई सोध्नुहुन्छ, बाबा हामीसँग दाउरा पनि छ, हामीसँग आगो पनि छ, तर बलिदानको निम्ति खै त सामान भनेर इसहाकले अब्राहमलाई आफ्नो पितालाई प्रश्न गर्नुहुन्छ। त्यतिखेर अब्राहमले जवाब दिनुहुन्छ, है बलिदानको निम्ति थोमा चाहिँ अनि परमेश्वरले नै जुटाउनुहुनेछ। हालेलुया। है तर त्यसको 4000 वर्षपछि परमेश्वरले आफ्नो एकमात्र पुत्र चाहिँ यो संसारमा पठाइकन त्यो थुमालाई चाहिँ अनि हाम्रो निम्ति जुटाउनु भयो। त्यसै कारण आज तपाईँ र म लिएर तपाईँले र मैले के पाएका छौँ? उद्धार अनि मुक्ति पाएका छौँ। हालेलुया। साँच्चै नै आज मैले हाम्रो पापको बारेमा चाहिँ है मैले वचनको शीर्षक के राखेको छु त भन्दा परमेश्वरको सामु हाम्रो गोप्य जीवन। है हाम्रो जीवनमा थुप्रै गोप्य कुराहरू छन् होला। है हामीले भविष्यमा के योजना बनाएका छौँ अनि हामीले के सोच्दैछौँ, सबै कुराहरू हामीले एक आपसमा चाहिँ भन्दैनौँ। कहिलेकाहीँ हाम्रो जीवनका योजनाहरू, कुनै योजनाहरू गोप्य पनि रहन्छन्, त्यो आशिषको कुरा हो। तर हाम्रो जीवन जब हामीले प्रभु येशू ख्रीष्टलाई उद्धार अनि मुक्तिदाता भनेर अनि हामीले ग्रहण गऱ्यौँ र जसको कारणले गर्दा हाम्रा पाप र अधर्महरू अनि क्षमा भए, अनि त्यसपछिको गोप्य जीवनमा चाहिँ विशेष गरेर महत्त्वपूर्ण कुरा चाहिँ हामीले मानिसहरूसँग सबै कुराहरू लुकाउन सकौँला, तर आज भजन पनि हामीले बडा मिठो भजन सुन्दै थियौँ, गहिराइमा पनि तपाईँ हुनुहुन्छ, है आकाशमा पनि तपाईँ हुनुहुन्छ, अनि त्यसपछि अनि त्यो भिरको पारी पनि तपाईँ हुनुहुन्छ, अनि एकान्तमा पनि तपाईँ हुनुहुन्छ भनेर त्यो भजनमा गाएको देख्छौँ। आज हाम्रो जीवनमा अनि हामीले एकान्तमा गर्ने हाम्रा गोप्य पापहरू, हाम्रा सोचाइहरूलाई आजको वचनको खण्डबाट तपाईँले र मैले हेर्नेछौँ। भजन सङ्ग्रह 90:8 चाहिँ यसरी भन्दछ, तपाईँले हाम्रा अधर्म आफ्नै सामु राख्नुभएको छ, हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। हालेलुया। हामीले जे सोच्दछौँ, हामीले जे गर्दछौँ, ती कुराहरू के छन् त भन्दा परमेश्वरको सामु चाहिँ कहिल्यै लुकेका छैनन्। त्यो नलुकेका घटनाहरू पनि हामीले पछाडि वचनहरूमा अनि हामीले त्यसबाट पनि हामीले हेर्नेछौँ, उदाहरणहरू पनि हेर्नेछौँ। तर पनि कहिलेकाहीँ हामी के हुन्छ त भन्दा चाहिँ मसलाई कसले देखेको छ र? अनि कहिलेकाहीँ हामी भिडमा त हामी पाप अनि अधर्म गर्न चाहिँ हामी डराउँछौँ, किनकि मान्छेले देखेको हुन्छ। तर कहिलेकाहीँ हामी एकान्त जीवनमा के गरिरहेका त हुन्छौँ त भन्दा हामीले त्यो पाप अनि त्यो अधर्महरू, त्यो गोप्य पापहरू हामीले गरिरहेका हुन्छौँ। आज हामीले त्यो गोप्य पापहरू के हुन् र हामीले तीबाट कसरी अलग रहनुपर्छ भन्ने कुरामा पनि हामीले हेर्नेछौँ। कहिलेकाहीँ हामीले, मलाई लाग्छ हामीले कहिलेकाहीँ भजन गाउँछौँ, अनि एउटा चाहिँ भजन छ, मैले कस्तो बिर्सेँ, आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाइ बस्नुहोस् हृदयमा भनेर हामीले अनि भजन गाउँछौँ। हामी विश्वास गरेको चाहिँ थुप्रै वर्ष भइसक्यो, तर पनि अझै हामी पापको बोझ छ हाम्रो जीवनमा भनेर हामी ताली बजाएर भजन गाइरहेका हुन्छौँ। तर होइन हौ प्रियहरू, हाम्रो पाप र हाम्रो अधर्म त आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा हाम्रो पाप र अधर्मको निम्ति बलिदान दिनुभएको छ है। अनि जब हामी हाम्रो जीवनलाई अझै पनि हामी त्यसरी व्यतीत गर्छौँ भने हरेक दिन चाहिँ तपाईँले मैले के गरिरहेका छौँ भन्दा प्रभु येशू ख्रीष्टलाई अझै पनि तपाईँले मैले क्रुसमा झुन्डाइरहेका छौँ। हेर्नुहोस् है, हामी होसियार हुनुपर्छ, किनकि परमेश्वरले हामीमा गुप्तमा भएका कुराहरू, हामीले जानी नजानी गरेका सबै कुराहरू परमेश्वरले को दृष्टिमा के छन् त भन्दा प्रकाशमा छन्, सबै कुराहरू देखिन्छ भनेर भजनको सङ्ग्रहको पुस्तकमा राजा दाउदले भनेको कुराहरू हामी पाउँछौँ। यसो हामी जिउँदै गर्दाखेरि चाहिँ पहिलो चाहिँ यो हामीले गोप्य रूपमा गर्ने पाप कस्तो होला भनेर मैले सोध्दै थिएँ। त्यो चाहिँ हाम्रो मनभित्र हुने पाप रहेछ है। त्यो चाहिँ कसैले देख्न पनि देख्दैन, आफ्नो हृदयमा मात्रै राखेका हुन्छौँ। त्यस्तो पापहरू के त भन्दा चाहिँ कहिले हामीसँग चाहिँ काम वासनाको चाहिँ अनि इच्छाहरू हाम्रो कसैलाई देखेर आउने है, अरूको राम्रो हुने देखेर चाहिँ ईर्ष्या र अनि डाहा हुने है, आफूभित्र पालेको चाहिँ घमण्ड अनि तितोपना रिसहरू चाहिँ अनि के हुन् त भन्दा चाहिँ हामीले मनमा राखेर अनि बसेका ती पापहरू हुन्। र ती पापहरू चाहिँ हामीले ठुलो कहिलेकाहीँ हामीले पाप भन्दा बित्तिकै अनि भजन सङ्ग्रहको पुस्तकलाई अनि दाउदको जीवनलाई देख्छौँ, अनि पाप सानो होस् वा ठुलो होस् सबै पापै हो। अनि परमेश्वरको वचनले हामीलाई के सिकाउँदछ त भन्दा अब हामी चाहिँ त्यो पापमय जीवन त्यागेर, हे क्रिस्चियन लोकको जाग, पापमय जीवन त्याग भनेर हामी हरेक दिन जिउँदै गर्दा जिउँदै गर्दा हामीले हाम्रो पापमय जीवनलाई चाहिँ हामीले त्याग्दै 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 जानुपर्छ। अनि परमेश्वरको आशिष हाम्रो जीवनमा अनि हामी झर्दै अनि झर्दै झर्दै गरेको हामी पाउँछौँ। मैले धेरै पटक पनि दोहोऱ्याइरहेको छु, मत्ती 5:28 पदमा चाहिँ येशू ख्रीष्टले त्यहीँ यति गहिरो रूपमा भन्नुहुन्छ कि तिमीले कसैलाई चाहिँ एउटा चाहिँ मनमा कुनै किसिमको इच्छा राखेर हेर्छौ भने पनि त्यो के हो त भन्दा चाहिँ अनि दिदीबहिनीलाई हेर्छौ भने पनि दाजुभाइको निम्ति त्यो पाप हो भनेर येशू ख्रीष्टले त्यहाँ चाहिँ व्याख्या गरेको कुरा पाउँछौँ। र यसको सोचाइ चाहिँ के हो त भन्दा पाप चाहिँ के हो त भन्दा चाहिँ हाम्रो जड चाहिँ हाम्रो के हो, सोचाइ। पहिला सोचाइबाट सुरु हुन्छ। हामी दाउदको जीवनमा हेरौँला पछि दाउदले चाहिँ बारदलीबाट हेर्दै गर्दाखेरि चाहिँ पहिला चाहिँ उसको चाहिँ पापको सोचाइ चाहिँ उसको चाहिँ के सोचाइमा आएको थियो, किनकि उसले आफ्नो सोचाइलाई कन्ट्रोल गर्न सकेन। पछि त्यो कुराहरू उसको जीवनमा भएको कुराहरू हामी पाउँछौँ। यो मनभित्रको पापलाई हामी आज प्रभुसँग प्रार्थना गर्नेछौँ अनि पश्चाताप गर्नेछौँ। अनि प्रभु भोजको समय पनि छ कि हामीभित्र भएका त्यस्ता अनि डाहा अनि ईर्ष्या अनि कसैप्रति पालेको चाहिँ एउटा त्यो कुराहरू छन् भने आज प्रभुको सामु क्रुसमा हामीले ती कुराहरू बिसाउनु जरुरी छ। किनकि ती कुराहरू पनि के हो त भन्दा चाहिँ परमेश्वरले तपाईँ र मेरोमा चाहिँ अनि देख्नुहुन्छ, उहाँसँग कुनै लुकाएर राख्ने कुराहरू छैन भनेर भजन सङ्ग्रहको पुस्तकमा राखेको पाउँछौँ। अनि अर्को चाहिँ हुँदो रहेछ अनि हृदयमा लुकेको पाप है। अनि त्यो हृदयमा लुकेको पाप कस्तो हो त भन्दा चाहिँ हाम्रो कपट, हाम्रो स्वार्थ अनि हाम्रो लोभ है, यी कुराहरू चाहिँ हाम्रो हृदयमा राखेका कुराहरू हुन्। हामीले कोलोसी 3:5 पदलाई हेर्ने भने चाहिँ लोभ गर्नु पनि मूर्ति पूजा हो भनेर त्यहाँ लेखेको छ है। हामीले लोभ गर्ने भन्ने कुरा के हो पछि हामी बाइबलको अनि खण्डहरूबाट उदाहरणबाट पनि हामीले हेर्नेछौँ। अनि हाम्रो जीवनका चाहिँ गोप्य कामहरू हो है। हामीले चाहिँ हाम्रो जीवनका गोप्य कामहरू के के हुन सक्छन् भनेर मैले सोच्दै थिएँ। हामी इन्टरनेट अनि दुनियाँ अनि कुरा छ, हामी अश्लीलतामा फस्न सक्छौँ, हामीले झुट बोल्न सक्छौँ, त्यो हामीलाई मात्रै थाहा हुन्छ अनि अरूलाई थाहा हुँदैन है। अनि हामी छल गर्न सक्छौँ, त्यो हामीलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। अनि हामीले अरूको निन्दा गर्छौँ, अनि त्यो निन्दा गर्दाखेरि पनि अरूले थाहा पाइरहेको हुन्न, हामीलाई थाहा हुन्छ। अनि हामी त्यो निन्दा गर्दा तर परमेश्वरले सबै कुराहरू त्यसमा थाहा पाइसक्नु भएको हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ त भन्दा मनमा नै चाहिँ हामीले परमेश्वरमा चाहिँ अनि अविश्वास राखेका हुन्छौँ। आज प्रार्थना त गरिएको छ, यो हुन्छ कि हुन्न, यी कुराहरू के हुन् त भन्दा चाहिँ हामीले गुप्त रूपमा हामीले लुकाएर राखेका पापहरू हुन्। र यी पापहरूबाट चाहिँ हामी के हुनुपर्दछ अनि टाढा हुनुपर्दछ। अब धर्मशास्त्रले, बाइबलले हामीलाई के चेतावनी दिन्छ त हामी हेर्नेछौँ। पहिलो सामुएल 16:7 पदमा परमेश्वरले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले बाहिरी रूप हेर्दछ तर परमेश्वरले हृदय हेर्नुहुन्छ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले चाहिँ अनि आज बिहान यो चर्चमा कसले धेरै आएर समय घट्यो, कसले मण्डलीमा बढी योगदान गर्यो, त्यस्तो कुराहरू हेर्नुहुन्न। हेर्नु है, पहिला हेर्दा चाहिँ उसको हृदयमा के कुरा राखेर उसले परमेश्वरको सेवा गरेको छ, परमेश्वरले त्यो कुरा हेर्नुहुन्छ। अनि त्यस अनुसार परमेश्वरले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। लुका 8:17 पदमा भन्दछ, किनकि लुकेको कुनै कुरा छैन जो प्रकट हुँदैन, अनि गुप्तमा लुकेको कुनै कुरा छैन जो थाहा लाग्दैन अथवा प्रकाशमा आउँदैन। लुकाको पुस्तकमा आउने त्यही भन्नुहुन्छ परमेश्वरको वचनले, परमेश्वरमा लुकेको कुरा कुनै पनि छैन, किनकि न्यायको दिनमा सबै कुराहरू के हुनेछन् त भने छर्लङ्ग अनि प्रकाशमा देखिनेछन् भनेर भनेको कुरा पाउँदछौँ। भजन सङ्ग्रह 66:18 पदमा भन्छ, यदि मेरो हृदयमा मैले पापलाई ठाउँ दिएको भए प्रभुले मेरो बिन्ती सुन्नुहुने थिएन भनेर पनि त्यहाँ भनेको पाउँछौँ। कहिलेकाहीँ हामी पापमय जीवन बोकेर हामी हिँडेका छौँ अनि हामी प्रार्थना गर्छौँ भने यो वचनको खण्डले भन्दछ अहिले कि हाम्रो प्रार्थना पनि के गर्नुहुन्न त परमेश्वरले चाहिँ सुन्नुहुन्न। हामीले मनभित्र रिस राखेका छौँ, हामीसँग डाहा छ, हामीसँग ईर्ष्या छ, हामी गनगन गर्छौँ। गनगनको बारेमा गएको हप्ता हामीलाई विशेष भाइले पनि त्यहाँ नेपालको बारेमा खाली समय भएर गनगन बढी हुने कुराहरू गर्दै हुनुहुन्थ्यो वचनमा। यस्ता कुराहरू जब हामी राखेर अनि परमेश्वरको उपस्थितिमा गएर अनि प्रभुसँग माग्छौँ भने परमेश्वरले के गर्नुहुने छैन, त्यो ढोकाहरू पनि खोल्नुहुने छैन। परमेश्वरले के चाहनुहुन्छ? शुद्ध हृदय चाहनुहुन्छ। जब हामी शुद्ध हृदय लिएर परमेश्वरमा जाँदछौँ अनि परमेश्वरले हाम्रा ढोकाहरू पनि परमेश्वरले खोल्नुहुन्छ भनेर वचनको खण्डहरूले हामीलाई बताउँछ। अब हामी यो गोप्य पापमाथि विजय कसरी पाउने? गोप्य पापमाथि विजय पाउनलाई सबैभन्दा पहिलो परमेश्वरको वचनले सिकाएको कुरा चाहिँ के हो त भन्दा स्वीकार गर्नु र पश्चाताप गर्नु। हेर्नुहोस् है, कहिलेकाहीँ हामीलाई स्वीकार गर्नलाई अनि म झुक्दै नझुक्ने नेपालको छोरो भन्ने हामी त्यहीँ एउटा त्यो हामी त्यो लिएर सानैदेखि सुनेको है, हामी के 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 केबाट बनेका, हामी झुक्दै नझुक्ने नेपालको छोरो होइन। परमेश्वरको वचनले के छ भने यदि तिमीले पाप गर्दछौ भने त्यो त परमेश्वरमा स्वीकार गर। परमेश्वरको वचनले भन्दछ, परमेश्वरलाई याकूबको पुस्तकमा भन्दछ एक अर्कामा पनि स्वीकार गर भनेर भन्दछ। यदि मैले हरिभाइ विरुद्ध पाप गरेँ म भाइ मलाई क्षमा दिनुहोस् है। परमेश्वरको वचनले हामीलाई त्यसरी सिकाउँछ, किनकि एक अर्कामा पनि स्वीकार गर अनि परमेश्वरमा पनि के गर त आफ्ना पापहरूलाई स्वीकार गर। जब हामी परमेश्वरमा हाम्रा पापहरू स्वीकार गर्दछौँ, प्रभु अब म आगामी जीवनमा म तपाईँको मार्गमा हिँड्छु भनेर हामीले जब ती कुराहरू स्वीकार गर्छौँ भने छ नि परमेश्वरको आत्मा, पवित्र आत्माले हामीलाई हाम्रो जीवनमा त्यो मार्गमा हिँड्नको निम्ति चाहिँ के गर्नुहुन्छ त सहायता गर्नुहुन्छ भनेर परमेश्वरको वचनको खण्डले हामीलाई सिकाउँदछ। मनको नवीकरण भन्छ अर्को रोमी 12:2, संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई परिवर्तित हुँदै जाओ भनेर भन्दछ। हेर्नु है, कहिलेकाहीँ चाहिँ हाम्रो शरीरका इच्छा अनि हाम्रो आकाङ्क्षा कारणले गर्दा संसारका कुराहरू धेरै परमेश्वरभन्दा मन पर्न थाल्यो भने पनि के हो त भन्दा त्यो राम्रो होइन। संसारमा छौँ हामी, संसारका कुराहरू हामीले उपभोग पनि गर्छौँ, तर पनि हामीले के गर्नु पर्छ संसारको ढाँचामा नचल्नको निम्ति आफ्नो मनलाई परिवर्तन गर्नको निम्ति जब हामीले हाम्रो मनलाई परिवर्तन गर्न चाहन्छौँ भने हामीले जुन तिनी गुप्य रूपमा लुकेका पापहरू छन् नि तिनी हाम्रो हृदयबाट हटाएपछि मात्रै हामी के गर्न सक्छौँ? हामी परमेश्वरको नयाँ हृदय परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। भारी बोकेर हामी हिँडिरहेका छौँ अनि त्यसलाई हामी बिसाउँदैनौँ भने त्यसमाथि अनि परमेश्वरको त्यो शान्ति, परमेश्वरको त्यो आनन्द, परमेश्वरले हाम्रो त्यो शुद्ध हृदय हामीलाई दिनुहुन्न। त्यसकारण ती बिसाउनको निम्ति परमेश्वरले हामीलाई भन्नुहुन्छ। गलाती 5:16 पदमा भन्छ पवित्र आत्माको शक्ति, यसकारण म भन्दछु पवित्र आत्माको नियन्त्रणमा हिँड भनेर भन्दछ है। हामी हरेक दिन जिउँदै गर्दा किन पवित्र आत्मा परमेश्वरलाई भनौँ, परमेश्वर मलाई सहायता गर्नुहोस्, म कुन बाटोमा हिँड्नुपर्ने प्रभु तपाईँ मलाई सहायता गर्नुहोस्, आज मेरो जीवनमा यी कुराहरू आएका छन्, म कुन बाटोमा कसरी जानुपर्ने हो, पवित्र आत्मा परमेश्वर मलाई सहायता गर्नुहोस् भनेर परमेश्वरसँग पुकार गरौँ। अनि परमेश्वरले आफ्नो सहायताको हातहरू चाहिँ के गर्नुहुन्छ त भन्दा हामीमाथि राखिदिनुहुन्छ। कहिलेकाहीँ के हुन्छ त भन्दा स्वतन्त्रता अनि शारीरिक हाम्रो स्वभावमा पुरा गर्न प्रयोग नगर भनेर परमेश्वरको वचनले भन्छ है। कहिलेकाहीँ हामीसँग चाहिँ स्वतन्त्रता, धेरै स्वतन्त्रता भए पनि हामी के गर्छौँ त भन्दा शारीरिक हाम्रो स्वभावहरू पुरा गर्न प्रयोग गर्छौँ, तर हामी हाम्रो स्वतन्त्रतामा होइन, पवित्र परमेश्वरले दिनुभएको स्वतन्त्रतामा तपाईँ म चाहिँ हिँड्नु पर्दछ है। तब तिमीहरूले सत्य जान्नेछौ अनि तिमीहरू चाहिँ स्वतन्त्र हुनेछौ भनेको त्यो सत्य जान्ने भनेको कुरा के हो? परमेश्वरको वचनलाई जान्नु हो। जब हामीले त्यो कुरा सत्य कुरा जान्दछौँ अनि हामी के हुन्छौँ त भन्दा हामीले साँचो स्वतन्त्रता पाउँछौँ। यूहन्ना 8:32 भन्छ, तब तिमीहरूले चाहिँ सत्यतालाई जान्नेछौ र सत्यताले तिमीलाई स्वतन्त्रता बनाउनेछ। र त्यो सत्यता के हो त भन्दा चाहिँ परमेश्वरको शिक्षामा रहेर हामीले त्यो के गर्न सक्छौँ, त्यो सत्यतालाई अनि त्यो स्वतन्त्रतालाई हामीले परमेश्वरमा हामीले के गर्न सक्छौँ, लुकेर लिन आउँद सक्छौँ। यी परमेश्वरको वचनले हामीलाई विशेष गरेर यो भजन सङ्ग्रह 90 चाहिँ अनि जुन गुप्त पापहरू भनेर त्यहाँ राखिएको छ, हामी पनि यसो सोच्दै गर्दा हामीले कसैप्रति अनि मनमा कुनै पापहरू राखेका छौँ, हामी कुनैप्रति अनि रिस राखेका छौँ, फलानाले अस्ति नै मलाई यस्तो गरेको थियो होइन, उसले मलाई यस्तो शब्दहरू प्रयोग गर्यो भनेर साना साना कुराहरू चाहिँ हामीले हाम्रो हृदयमा साँची अनि राखिरहेका छौँ भने चाहिँ अनि हामीले के गर्नुपर्छ त भन्दा परमेश्वरसँग क्षमा माग्नु पर्दछ। अनि परमेश्वरले के गर्नुहुन्छ, हामीलाई अगाडिको जीवनमा स्वतन्त्र भएर परमेश्वरमा जिउनको निम्ति चाहिँ परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ। भजन सङ्ग्रह 32:3 र 4 भन्नुहुन्छ, जब म चुप लागेर बसेँ मेरा हड्डीहरू सुक्दै गयो भनेर भन्नुहुन्छ है।
यो चुप लागेर बसेँ भनेको जब मैले मेरा गल्ती, मेरो अपराध अनि मैले परमेश्वर सामु गएर मैले क्षमा मागिनँ, अनि के भयो त, म हड्डी मेरा गल्दै गएँ भनेर दाउदले भन्नुहुन्छ। किनकि ऊ कमजोर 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 हुँदै गयो, किनकि उसले मनभित्र लुकेका पापहरूले उसको जीवनमाथि विजय, उसले जीवनमा उसमाथि विजय भए, परमेश्वरको आत्माद्वारा विजय भएन। त्यसकारण उसले के भन्छ, पश्चाताप गर्नुभन्दा अगाडि दाउदले भन्नुहुन्छ कि जब मैले पश्चाताप गरिनँ त्यसभन्दा समयको अगाडि मेरो के थियो त भन्दा मेरो हड्डीहरू, मेरो जीवनहरू के गर्दै गएका थिए, सुक्दै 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 गएका थिए भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ। अब हामीले एक दुईवटा उदाहरणहरू हेरौँ है। यी चाहिँ गोप्य पापहरू भनेको कस्तो हो। तपाईँले यहोशू 7 अध्यायमा हेर्नुभयो भने अनि त्यहाँ हामी एकजना अनि आकान भन्ने अनि एकजना परमेश्वरको जनलाई हामी देख्छौँ। परमेश्वरले यहोशू 1 अध्यायमा चाहिँ अनि यहोशूलाई भन्नुहुन्छ, त निराश नहो, नडरा, म जहाँ गए पनि म तेरो साथमा हुनेछु, म सधैँ तेरो साथमा हुनेछु, म तँलाई सहायता गर्नेछु भनेर परमेश्वरले जुन प्रतिज्ञा पाएर आज यहोशू चाहिँ के गर्दैछ, आज चाहिँ ऊ अनि परमेश्वरका मानिसहरूलाई लिएर हिँड्दै थियो। तर चाहिँ 7 अध्यायमा पुग्दा के हुँदछ त भन्दा जब इजरायलीहरू ए सहर भन्ने चाहिँ युद्ध लड्नको निम्ति गए, युद्ध लड्न जाँदाखेरि चाहिँ उनीहरूले पहिला युद्ध जानुभन्दा अगाडि तपाईँले यहोशू 7 अध्याय हेर्नुहोस्, उनीहरूले ठुलो विश्लेषण गरेर त्यहाँ गएका थिए कि हामीलाई धेरै मान्छे चाहिँ यी मान्छेहरूलाई जित्नको निम्ति चाहिँदैन, हामी 3000 जना मात्रै जाउँ, हामीले यिनीहरूलाई सजिलै जित्न सकिन्छ भनेर यी परमेश्वरले चुनेका जातिहरू ए सहरमा लड्नको निम्ति गए। तर दुर्भाग्यको कुरा के भयो त भन्दा उनीहरूले जुन कुराहरू सोचेका थिए ती कुराहरू भएन। थोरै 30 जनाभन्दा बढी मानिसहरू त्यहाँ मरे, उनीहरूले युद्ध हार्नु पर्यो। अनि यहोशूलाई अनि फर्केर आउनुहुन्छ र यहोशूले परमेश्वरलाई आएर भन्नुहुन्छ, परमेश्वर तपाईँले त मलाई सहायता गर्छु भन्नुभयो कि त जहाँ गए म तेरो साथमा छु भन्नुहुन्थ्यो, तर आज किन हामी यस्तो सानो जातिसँग पनि हामी युद्ध हार्यौँ त, किन हाम्रा मान्छेहरू मरे त, आज तपाईँले हामीलाई किन त्याग्नुभयो भनेर जब यहोशूले चाहिँ अनि त्यहाँ परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ अनि सोध्नुहुन्छ, परमेश्वरको जवाब के थियो त भन्दा परमेश्वरले उनीहरूलाई एउटा आज्ञा दिनुभएको रहेछ, जब तिमीहरू ए सहर लड्नको निम्ति कब्जा गर्न तिमीहरू जानेछौ, त्यहाँ भएका सुन चाँदी र महँगा कुराहरू नउठाउनु भनेर चाहिँ परमेश्वरले त्यहाँ आज्ञा दिनुभएको रहेछ। तर दुर्भाग्यको कुरा यो मानिसले चाहिँ के गरे त भन्दा चाहिँ आकान र उसको परिवारले त्यहाँबाट सुन चाँदीहरू कुचुक्क लुकाएर ल्याएर घरमा ल्याएर राखेछ। अनि त्यो उनीहरूको लोभको कारणले गर्दाखेरि हेर्नु आज के भयो त भन्दा इजरायलीहरू त्यो युद्धहरू हारे है। परमेश्वरले उनीहरूलाई देखाइदिनुहुन्छ। पछि परमेश्वरले के गर्नुहुन्छ, यो आकान अनि परिवारलाई चाहिँ परमेश्वरले त्यहाँ दण्ड दिनुहुन्छ। तर यहाँ समग्रमा हेर्ने भने के हुन्छ त भन्दा आज एकजनाको पापको कारणले गर्दा आज सारा समुदाय चाहिँ हार्नु परेको छ। हेर्नुहोस्, किनकि उनीहरूको लोभको कारणले गर्दा, आज एउटा परिवारको लोभको कारणले गर्दाखेरि आज सारा यो इजरायली जातिहरू त्यहाँ परमेश्वरसँगको अनि परमेश्वरको सहायता उनीहरूसँग हुँदैन र उनीहरू युद्ध हारेको छ। हेर्नुहोस्, आज समुदाय नै के गर्दैछ, युद्ध हार्यो। अनि उनीहरू दण्डवित भए पनि कहिले के त भन्दा पापले चाहिँ के गर्दो रहेछ त भन्दा चाहिँ आज चाहिँ एकजनाको पापले गर्दा आज समग्र त्यो समुदायलाई नै पनि के गर्दो रहेछ त, असर गर्दो रहेछ। हेर्नुहोस्, युद्ध चाहिँ उनीहरू सबै समुदाय नै उनीहरू हारे। हेर्नुहोस् है, तपाईँले माथि 18 अध्यायको 15 पददेखि तल हेर्ने हो भने पनि प्रभु येशू ख्रीष्टले एकदमै स्ट्रिक्ट रूपमा चाहिँ त्यहाँबाट शिक्षा दिनुभएको छ पापको निम्ति। जब तिमी विरुद्ध तिम्रो कसै भाइ वा बहिनी वा कसैले तिम्रो विरुद्ध पाप गर्छ भने तिमीले के गर, पहिला गएर तिमीले उसलाई गएर सम्झाऊ। तर यदि उसले त्यो तिमीले सम्झाएको मानेन भने फेरि अरू दुई तिनजना लिएर गएर उसलाई समग्रमा सम्झाऊ। त्यसो गर्दा पनि उसले मानेन भने के गर त भन्दा तिमीले चाहिँ मण्डलीमा सबैलाई भनिदेऊ र सबै गर। त्यति गर्दा पनि मानेन भने तिमीले के गर, कर उठाउने सरह चाहिँ उसको चाहिँ व्यवहार गर भनेर प्रभु येशू ख्रीष्टले चाहिँ आज त्यहाँ वचनमा भनेको कुराहरू पाउँछ। हेर्नुहोस्, किनकि हामी विश्वासी जीवनमा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, तर हाम्रो पाप र हाम्रो अधर्मलाई प्रेम गर्नु न प्रियहरू। आज तपाईँ र म यदि परमेश्वरसँगको उपस्थितिमा पाप र हाम्रो अधर्म नत्यागिकन परमेश्वरसँग सँगै हामी हिँडेका छौँ भने के हुन्छ त भन्दा एउटा बोरामा आलु हुन्छ नि, हामी नेपाली उखानहरू थाहा छ, बोरामा चाहिँ एउटा आलु चाहिँ अनि भयो भने के हुन्छ त भन्दा एउटा आलु कुहियो भने चाहिँ अनि सधैँ अनि अरू सबै आलुलाई बिस्तारै बिस्तारै कुहाउँदै जान्छ। हाम्रो घरमा पनि जब अमिता र सबै नेपालहरू गएको थिए, मैले एक बोरा प्याज लिएर राखेको थिएँ। उनीहरू बस्दा त सधैँ मोमो पकाउने खान्थे, सिद्धिन्थ्यो, तर चाहिँ अब मोमो एक्लै भएको मोमो पकाएर नखाने, अनि चाहिँ एउटा प्याज कुहेको थुप्रै प्याजहरू कुहिएको मैले देखेको थिएँ। हेर्नुहोस् है, त्यस कारण प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ, त्यस्ताहरूलाई चाहिँ के गर त भन्दा कर उठाउने सरह व्यवहार गर। आज परमेश्वरले हामीलाई यहाँ सिकाउनुहुन्छ, जसरी आकानले चाहिँ उसले पाप गर्नाले आज समग्र जातिको चाहिँ शिर नुग्यो, अब तपाईँ र मैले पनि हाम्रोसँग पाप अनि अधर्मले गर्दा चाहिँ अब के हुनसक्छ, हाम्रो परिवार, हाम्रो घराना, हाम्रो मण्डलीका शिरहरू झुक्न सक्छन्। त्यस कारण तपाईँहरूमा होसियार रहौँ, किनकि परमेश्वरले के गर्नुहुन्न, पापलाई चाहिँ कहिल्यै पनि प्रेम गर्नुहुन्न। किनकि हामीलाई प्रेम गरेर त्यही पाप र अधर्मको निम्ति चाहिँ तपाईँ मलाई क्षमा दिनको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ के गर्नुभएको त हो, यो संसारमा आउनुभएको। त्यस कारण लोभ जुन आफ्नो हृदयमा राखेको चाहिँ त्यो गोप अथवा यिनीहरू गरेको चोरी, त्यो कारणले गर्दा आज के भएको छ, आज परमेश्वरको दण्ड अनि त्यो परिवारमा आएको कुराहरू हामी देख्दछौँ। हामीले गेहेजी हामी देख्दछौँ, दोस्रो राजाको 5 अध्यायबाट तपाईँले पढ्नु भने गेहेजी एलिसाको चाहिँ ऊ सेवक थिए उनले है। एलिसाले चाहिँ एकजना अर्को देशको चाहिँ नामान भन्ने चाहिँ एउटा अनि चाहिँ युद्धको चाहिँ आर्मी कमान्डरलाई चाहिँ उनले यर्दन नदीमा गएर तिमी 7 पटक गएर पानीमा डुब्यो भने तिमी चङ्गाइ हुनेछौ भनेर जुन उनले वचन दिएका थिए, अनि उनले जे भने त्यो माने। अनि उनी चाहिँ यर्दन नदीमा डुबे अनि कुष्ठरोगी थिए, उनी चाहिँ चङ्गाइ पाए। अनि चङ्गाइ पाइसकेपछि उनले थुप्रै धन दौलत अनि जवाहरातहरू लिएर आएका थिए। अनि यहोशूले चाहिँ ती लिनलाई अस्वीकार गर्नुभयो। अनि पछि चाहिँ जब उहाँले अस्वीकार गरिसकेपछि उहाँ आफ्नो देशमा फर्किँदै हुनुहुन्थ्यो र यो गेहेजी भन्ने चाहिँ अनि यो उसको सेवक चाहिँ के गर्छ भन्दा एकछिनपछि दगुर्दै बिचबाटमा गएर एलिसाले चाहिँ यो यो कुराहरू दिन भन्नुहोस् भनेर कुटुल्याएर आफ्नो घरमा ल्याएर राखेको कुराहरू हामी त्यो खण्डमा पाउँछौँ। दोस्रो राजामा हेर्नुहोस् है, त्यो लोभको कारणले गर्दा आज चाहिँ जुन मानिसलाई कुष्ठरोग भएको थियो त्यही कुष्ठरोग चाहिँ आज कसलाई भएको छ त भन्दा त्यही गेहेजीलाई अनि त्यो कुष्ठरोग चाहिँ परमेश्वरले दण्ड स्वरूप दिएको कुराहरू हामीले पाउँदछौँ। हामी नयाँ करारमा हामी गएको हप्ता अथवा त्यसभन्दा अगाडि पनि हेरेका थियौँ, अननियास र अनि सफिराले चाहिँ उनीहरूले परमेश्वरसँग के गरे त भन्दा सबै दिएको जस्तो गरेर उनीहरूले एक्टिङ गरे, तर उनीहरूले सबै कुरा दिएका थिएनन् र त्यसको परिणाम हामी देख्छौँ। अनि उनीहरूले केही पैसा दिएर सबै दिए जस्तो गरे, तर चाहिँ त्यो के थियो त भन्दा गुप्तमा गरेको पाप थियो, तर चाहिँ परमेश्वर सामु ती गुप्तका कुराहरू लुकेनन्। परिणाम के भयो? तिनीहरूको मृत्यु भएको कुराहरू हामी पाउँदछौँ। हामी दाउदको कुरा हामी हेर्ने हो भने दोस्रो सामुएल 11 र 12 अध्यायमा हामी दाउदको बारेमा हामी पाउँदछौँ। यो दाउदको जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा मैले यो खण्डहरू पढ्दा चाहिँ मैले आशिष पाएको। जब दाउदले चाहिँ बेथसेबासँग चाहिँ अनि उसले चाहिँ व्यभिचार गरे अनि परमेश्वरले उसबाट जन्मेको सन्तानलाई के गर्नुभयो त अनि नष्ट गर्नुभयो। प्रियहरू हेर्नुहोस् है, ऊ चाहिँ मर्यो। तर जब दाउदले चाहिँ पश्चाताप गरेर फर्केर पछि हामी भजन सङ्ग्रह 51 हेरौँला पश्चाताप कसरी गर्ने, फर्केर उनीहरू आए। आज परमेश्वरले त्यही बेथसेबाबाट हेर्नुहोस् है इजरायलको तेस्रो राजा सलोमनलाई जन्म दिनुभएको छ। हालेलुया। हेर्नुहोस् है, किनकि आज जन्मिन त त्यही दाउद र बेथसेबासँगै जन्मेको हो, तर चाहिँ सुरुको अवस्था के थियो त भन्दा त्यो चाहिँ पापमा जन्मेको थियो। जब दाउदले पश्चाताप गरे, पश्चातापपछि के भयो त भन्दा परमेश्वरले त्यो घरानामा आशिष दिनुभयो अनि परमेश्वरले चाहिँ त्यो आफ्नो इतिहासमा चाहिँ एउटा इजरायलको तेस्रो राजा बनाएर चाहिँ सलोमनलाई चाहिँ राजा बनाएको कुराहरू तपाईँले र मैले जीवनमा पाउँछौँ। दाउदले चाहिँ के गर्दै थियो त भन्दा चाहिँ दाउदले चाहिँ आफ्नो पाप अनि आफ्नो अधर्म लुकाउनको निम्ति उसले विभिन्न ट्याक्टिसहरू आफ्नो जीवनमा उनले गरे। पहिलो कुरा त उनले आफ्नो पाप लुकाउनलाई चाहिँ अनि उसले पाप गर्यो, त्यो पाप लुकाउनलाई के गर्यो, उसको श्रीमान उज्यालाई सुद्धा मार्न पर्यो, युद्धको अगाडि लिएर गएर यसलाई मार्न पठाउनु, उसलाई मार्यो, तर त्यो उसको पाप लुक्यो त लुकेन। जब चाहिँ नाथन अगमवक्ता आएर एउटा चाहिँ दृष्टान्त सुनाएर त्यो पापहरू अनि खोलिदिनुहुन्छ अनि दाउदले चाहिँ अनि त्यसपछि के गर्दछ त भन्दा अनि पश्चाताप गर्दछ। जब उसले पश्चाताप गर्दछ परमेश्वरले उसलाई के गर्नुहुन्छ अनि उठाउनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, हामीले हाम्रा पाप हाम्रा अधर्महरूलाई परमेश्वरको सामु हामीले लुकाउने होइन, परमेश्वरको सामु तपाईँले हामीले के गर्नुपर्छ, ती कुराहरू स्वीकार गर्नुपर्छ। अनि परमेश्वरले जसरी दाउदलाई उठाउनु भयो त्यसै गरी हाम्रो जीवनलाई पनि परमेश्वरले के गर्नुहुन्छ, उठाउनुहुन्छ। हालेलुया, आमेन। हामी चाहिँ अब विशेष गरेर हेर्नेछौँ यो पाप हामीले गर्छौँ, हाम्रो हृदयमा विभिन्न सोचाइहरू आउलान्, त्यो पापबाट हामीले पश्चाताप कसरी गर्ने भनेर हामीले भजन सङ्ग्रह 51 अध्यायलाई हामी हेरौँ। भजन सङ्ग्रह 51 अध्यायमा चाहिँ अनि दाउदले चाहिँ के गर्नुभएको छ त भन्दा त्यहाँ चाहिँ आफ्नो पापबाट चाहिँ अनि पश्चाताप चाहिँ त्यहाँ चाहिँ अनि परमेश्वरलेमा चाहिँ गर्नुभएको छ। भजन सङ्ग्रह 51मा, भजन सङ्ग्रह 51को 1देखि अनि हामी तलसम्म 14सम्म चाहिँ हामी हेर्दै गयौँ भने चाहिँ भर्स 1 र 2मा चाहिँ यहाँ के पाउँछौँ त भन्दा परमेश्वरको दयाको निम्ति अनि याचना अनि प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। दाउदले चाहिँ 1 र 2 पदमा चाहिँ अनि के भन्नुहुन्छ त, परमेश्वर म तपाईँको अगाडि मैले पाप गरेँ, म प्रार्थना गर्छु प्रभु तपाईँले म माथि के गर्नुहोस्, दया गर्नुहोस्। है, जब अनि उनले त्यो प्रार्थना गरे अनि त्यो गर्दै गर्दा उनले पछि भर्स 3 र 6मा चाहिँ 3 देखि 6मा उनले के गर्छन् त भन्दा पापको चाहिँ उनले के गर्छन्? स्वीकार गर्छन्। हेर्नुहोस् है, पाप उनले गर्यो अनि परमेश्वरसँग दया अनि याचना मागिसकेपछि अनि उनले आफ्नो पापलाई के गर्दछन् त? स्वीकार गर्छन्। परमेश्वर, म तपाईँको विरुद्ध मैले पाप गरेँ, प्रभु तपाईँले मेरा पाप र अधर्मलाई क्षमा दिनुहोस्, म यो गल्ती गरेको हुँ भनेर पावल अनि परमेश्वरको सामु चाहिँ दाउदले चाहिँ के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ। आज हामीलाई पनि हेर्नु, परमेश्वरसँग हामी दयाको निम्ति अनि अनुग्रहको निम्ति हामीले प्रार्थना गर्ने परमेश्वरसँग, अनि हाम्रो पापलाई चाहिँ हामीले पहिले चाहिँ स्वीकार गर्नु पऱ्यो। कहिलेकाहीँ हामी के लाग्छ त भन्दा हामीमा घमण्डी हृदय पनि भएको कारणले गर्दा मैले के गल्ती गरेको छु, मैले ठिकै त गरेको थिएँ, उसले मेरो निम्ति त्यस्तो कुराहरू सोध्न कहाँ मिल्छ भनेर हाम्रो त्यस्तो सोचेर आउन सक्छौँ। तर दाउदले यहाँ के गर्नुहुन्छ त भन्दा पहिला चाहिँ आफ्नो गल्तीलाई परमेश्वरको सामु गएर अनि स्वीकार गर्ने। अनि त्यो स्वीकार गरिसकेपछि अनि पद 7 देखि 12 मा तपाईँले त्यहाँ हेर्नुभयो भने सबै घरमा गएर पढ्नुहोस्। आज प्रभु भोजको सेवकाई पनि छ, म धेरै लामो समय लिँदिनँ। 7 र 12 पदमा गएर हेर्ने हो भने अनि जब उसले पापहरू चाहिँ स्वीकार गर्छ, आफ्नो अधर्महरू स्वीकार गर्दछ, अनि त्यसपछि अनि उसले परमेश्वर तपाईँले मलाई अब पहिलाको जस्तो होइन, मलाई अब शुद्ध हृदय दिनुहोस् प्रभु भनेर दाउदले चाहिँ अनि परमेश्वरसँग प्रार्थना गरेको हुन्छ। हामी भजन पनि गाउँछौँ नि, ममा शुद्ध हृदय दिनुहोस् प्रभु भनेर है, किनकि त्यो भजन पनि यसैबाट बनाएको छ। किनकि परमेश्वर तपाईँले मलाई शुद्ध हृदय दिनुहोस्। किनकि संसारको कुराहरूले, संसारको हाम्रो बालीचनी, हाम्रा साथीभाइहरूले यति यति कारणले गर्दा कति कुराहरूबाट हाम्रो मनहरू दुखिरहेको हुन्छ, हामी खिन्नतामा हुन्छौँ है, हामी चिन्तामा हुन्छौँ, फिक्रीमा हुन्छौँ। तर परमेश्वरसँग परमेश्वर तपाईँले मलाई शुद्ध हृदय दिनुहोस् ती कुराहरू पचाउनको निम्ति। आज परमेश्वरसँग दाउदले के भन्नुहुन्छ? हे परमेश्वर तपाईँले मलाई शुद्ध हृदय दिनुहोस् भनेर भन्छ। अनि जब उसले शुद्ध हृदयको निम्ति प्रार्थना गरिसकेपछि अनि भर्स 13 देखि 17 मा हेर्ने हो भने अनि दाउदले के भन्नुहुन्छ भन्दा शुद्ध हृदय पाइसकेपछि परमेश्वरसँग सेवा गर्ने प्रतिज्ञा गर्नुहुन्छ। परमेश्वर म अब के गर्नेछु प्रभु, अब म तपाईँको सेवा गर्नेछु, म तपाईँको महिमा गर्नेछु, तपाईँको निम्ति म आफ्नो जीवन जिउनेछु भनेर। अनि यो भजन सङ्ग्रह 51 मा चाहिँ दाउदले त्यसरी अनि पश्चाताप, प्रभु मेरो गल्ती गरेँ मलाई क्षमा दिनुहोस् मात्रै होइन, प्रभु अब चाहिँ उसले के भन्नुहुन्छ त, अब क्षमा दिने पाइसकेपछि अब के गर्छु त भन्दा प्रभु अब म तपाईँको सेवा गर्छु भनेर दाउदले त्यहाँ प्रार्थना गरेको कुराहरू पाउँछौँ। र अन्तिममा चाहिँ अनि हामी हेर्ने हो भने चाहिँ अनि यरूशलेमको भलाइको निम्ति प्रार्थना। हेर्नुहोस् है, यहाँ बडो महत्त्वपूर्ण कुरा छ। जब हामीले हाम्रो पापलाई स्वीकार गर्दैनौँ, जब हामीमा शुद्ध हृदय हुँदैन, जब हामी परमेश्वरमा तपाईँको निम्ति जिउँछु भनेर अनि हामी त्यो प्रतिज्ञाहरू परमेश्वरसँग गर्दैनौँ, अनि हामीले कसैको निम्ति शुद्ध हृदयले प्रार्थना गर्न सक्दैनौँ। हेर्नुहोस्, किनकि हाम्रो मनमा त पहिले के कुराहरू तिनी त्यो मनमा ती कुराहरू हामीले अगाडिकोमा हेऱ्यौँ। हाम्रो मनको पाप छ, हामी हृदयमा पाप बोकेर बसेका छौँ, हाम्रो जीवनका गोप्य पापहरू छन्। अनि कतिपय समयमा हामी ती पापै पापको कारणले गर्दा हामी दबिएर अनि थिचिएर बसिरहेका हुन्छौँ। त्यसकारण परमेश्वरसँग दाउदले के भन्छ त भन्दा अरूको भलाइको निम्ति, उसले यरूशलेमको भलाइको निम्ति प्रार्थना गरेको छ। अब तपाईँ र म पनि जब पश्चाताप गरेर हामी जब प्रभुबाट अगाडि आउँछौँ नि, अनि अरूको भलाइ सोच्न सक्छौँ, अरूको निम्ति भलाइको निम्ति प्रार्थना गर्न सक्छौँ, अरूको निम्ति आशिषको कुराहरू बोल्न सक्छौँ। नत्र त हामी दिन प्रतिदिनको जीवनमा के गर्दछौँ त भन्दा फेरि ओइ तोड अनि प्रभु म पापमा थिएँ, म पापमै छु भन्ने नै ती कुराहरू हाम्रो हृदयमा आउँछ। तर होइन, प्रभु येशू ख्रीष्टले तपाईँलाई मलाई चाहिँ के गर्नुभएछ? विजय दिनुभएको छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले हामीलाई भन्नुहुन्छ है, सबैले पाप गरेको छ र परमेश्वरको महिमाबाट चुकेको छ भनेर रोमीको पुस्तकमा हामी पाउँछौँ। हामी सबै पापी थियौँ, तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यो बलिदानद्वारा हामी के भएका छौँ भन्दा परमेश्वर पिताले तपाईँले मेरो पाप र अधर्मलाई अब हेर्नुहुन्न, किनकि उहाँको रगतले धोई पखालिएका तपाईँहरूमा जाति हौँ। त्यसकारण हामीले अब के गरौँ त भन्दा यदि प्रभु दिनदिनैको जीवनमा मेरो हृदयमा, मैले गोप्य रूपमा, मेरो सोचाइमा, मेरो व्यवहारमा प्रभु अझै पनि यी पापैको कुरा छन् भने प्रभु दाउदलाई जस्तै मलाई शुद्ध हृदय दिनुहोस्, ताकि म प्रभु यी सबै कुराबाट अनि पश्चातापी हृदय लिएर आउँछु। अनि तपाईँले मलाई के गर्नुहोस्, अनि तपाईँको सेवा गर्नको निम्ति प्रभु तपाईँले मलाई तयार गर्नुहोस् भनेर आज परमेश्वरसँग तपाईँले र मैले चाहिँ अनि पश्चाताप गर्ने चाहिँ हेर्नुहोस् है। साँचो पश्चाताप चाहिँ जहिले पनि हृदयबाट आउँछ। हेर्नुहोस्, मुखबाट त हामी मिठो कुराहरू जे पनि भन्न सक्छौँ होइन, तर आज कोही मानिसको अगाडि चाहिँ तपाईँले र मैले जे कुराहरू बोल्छौँ अनि उसलाई अगाडि हुन्छ, कति जति आदर गर्छौँ कि आज तपाईँ र म त्यही कुराहरू ऊ नहुँदाखेरि उसको पछाडि कस्तो कुराहरू गर्छौँ हेर्नुहोस्। त्यसैमा हाम्रो पाप र अनि त्यसपछि त्यही कुराहरू हाम्रो गोप्य पापहरू त्यहीँ पनि लुकेको हुन्छ। हेर्नुहोस् है, हामी इन आउट हाम्रो हृदय परमेश्वरले हेर्नुहुन्छ। त्यस कारण हामी भित्रैमा जे कुरा राखेका छौँ ती कुराहरू हामी बाहिर निकाल्ने गर्छौँ। हेर्नुहोस् है, हामीले जे खान्छौँ ती कुराहरू फाल्छौँ। मेरो बच्चाले चाहिँ एकदम जोलाई ओरियो बिस्कुट मनपर्छ अनि उसले सधैँ कालो दिशा फालेको हुन्छ। हेर्नुहोस् है, त्यो ओरियो बिस्कुट कालो भएको कारणले गर्दा हाम्रो यता बाहिर फाल्ने कुरा, हाम्रो मुखबाट फाल्ने कुरा पनि तिनै हुन्, किनकि हामीले हृदयमा जे राखेका हुन्छौँ ती कुराहरू हामी के गर्दछौँ त? हामी त्यो हृदयबाट चाहिँ हामी बाहिर फाल्ने गर्छौँ। अनि परमेश्वर दयालु र क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, जब हामीले हाम्रो गल्तीहरू स्वीकार्छौँ भने परमेश्वरले सधैँ क्षमा दिन तयार हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले सधैँ हाम्रो निम्ति क्षमा दिन, यो मेरो बच्चाले, मेरो छोराछोरीले कहिले मेरोमा पश्चाताप गरेर उसले अगाडिको जीवन जिउला भनेर सधैँ प्रतीक्षा गरेर बस्ने परमेश्वर हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वरलाई हामीले पहिला प्रेम गरेका होइनौँ। प्रभु येशू ख्रीष्ट तपाईँले म जन्मिनुभन्दा अगाडि नै यो संसारमा आइसक्नु भएको थियो, किनकि उहाँले तपाईँलाई मलाई प्रेम गर्नुभएको, त्यस कारण उहाँ सधैँ के हुनुहुन्छ त? दयालु हुनुहुन्छ। हामीले यति चित्त बुझेर नि, हे फलाना त मलाई यस्तो गर्यो भन्ने हाम्रो हृदयमा आइहाल्छ। परमेश्वर त्यसो गर्नुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। त्यसै कारण परमेश्वर के हुनुहुन्छ? दयालु हुनुहुन्छ। अनि तपाईँलाई मलाई परमेश्वरले के हुनुहुन्छ त? क्षमा दिनुहुन्छ। परमेश्वरले चाहिँ हाम्रो बाहिरी बलिदानभन्दा भित्रको नम्रपूर्ण हृदयलाई चाहिँ हेर्नुहुन्छ भनेर परमेश्वरको वचनमा चाहिँ हामी पाउँदछौँ। हाम्रो हृदयमा हामीले केही कुराहरू हामी राखेका छौँ भने ती कुराहरू परमेश्वरले देख्नुहुन्छ। बाहिरको कुराहरू त कसले देख्छ? हामी कसरी जिएका छौँ भन्ने कुरा कोही बाटोमा देख्यो भने भिडभाडमा भएको मान्छेले देख्छन्, तर हाम्रो एकान्त जीवन कसरी हामीले हाम्रो जीवनलाई जिएका छौँ भन्ने कुरा कसले देख्नुहुन्छ त? परमेश्वरले देख्नुहुन्छ। आज हामीले जुन गोप्य पापहरू अनि एकदम महत्त्वपूर्ण रूपमा चाहिँ भजन सङ्ग्रह 90 अध्यायमा अनि राजा दाउदले चाहिँ त्यहाँ अनि स्पष्ट पारिदिनु भएको छ कि ती कुराहरू चाहिँ अनि परमेश्वरको प्रकाशबाट चाहिँ के हुने छैनन् त? अनि लुक्ने छैनन्, ढाक्ने छैनन्। त्यस कारण आज तपाईँ र मैले सधैँ परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरले सधैँ मलाई हेर्नुभएको छ भनेर हामी के गर्नुपर्छ? त्यसरी हाम्रो जीवनलाई अनि प्रभुमा हामी जिउनु पर्दछ। हामी उदाहरण पनि हेऱ्यौँ, दाउद राजाको उदाहरण हेऱ्यौँ। दाउद राजाले चाहिँ उसको चाहिँ सोचाइबाट सुरुमा चाहिँ हामीले केही कुरा हेऱ्यौँ भने पहिलो कुरा चाहिँ हाम्रो पहिला त हामीले जब कुराहरू सोचिरहन्छौँ, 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 अनि ती कुराहरूबाट हाम्रो हात र अनि हाम्रो मुखबाट एक्सनमा जाने हो नि। एक्कासी चाहिँ हाम्रो हात र मुख चाहिँ एक्सनमा जाँदैन नि। हामीले ती कुराहरू के गरिरहेका हुन्छौँ? सोचाइरहेका हुन्छौँ। हाम्रो सोचाइलाई अब हामीले नवीकरण गरौँ। यदि अझ पनि ती कुराहरूमा हामी रहेका छौँ भने प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रा ती सबै कुराहरूलाई नवीकरण गर्नको निम्ति कलवरी क्रुसमा चाहिँ उहाँले चाहिँ के गर्नुभएको हो? बलिदान दिनुभएको है। भजन सङ्ग्रह त्यही 32:3 र 4 जब म चुप लागेर बसेँ मेरा हड्डीहरू सुक्दै। कहिलेकाहीँ हामी चाहिँ जब हामीले आफ्ना पाप अनि हाम्रा अधर्महरूलाई हामीले परमेश्वरसँग स्वीकार गर्दै अनि पश्चाताप गरेर हामी अगाडि जिमेनौँ भने के हुन्छ त भन्दा, अनि नेपालमा एउटा सानो हामी सामाजिक शिक्षामा एउटा उदाहरण थियो, आज सियो चोर्नेले भोलि फाली चोर्छ अनि भोलि फाली चोर्नेले पर्सि घर फोर्छ। हेर्नुहोस् है, हाम्रो घर भनेको चाहिँ के हो त भन्दा चाहिँ यो are the temple of the God, पवित्र आत्माको मन्दिर हो हाम्रो शरीर, हाम्रो हृदय। के हुन्छ त्यो भने त्यो चाहिँ हामी जब हामी पश्चाताप गरेर पश्चातापी जीवन जिएनौँ भने हाम्रो घर चाहिँ फुट्न सक्छ। हेर्नुहोस् है, त्यस कारण होसियार रहौँ, किनकि परमेश्वरले यो टेम्पल अफ the God, हामी परमेश्वर आत्माको चाहिँ हाम्रो घर, हाम्रो हृदय मन्दिर हो। यसलाई हामीले के राखौँ त भन्दा शुद्ध राखौँ। अनि त्यो शुद्ध कसरी राख्ने त भन्दा हाम्रा पापहरू, हाम्रा अधर्महरू, हाम्रो चाहिँ परमेश्वरसँग सेवा अनि चाहिँ हामी चाहिँ पश्चाताप गरेर परमेश्वरसँग क्षमा मागेर हामीले के गर्नुपर्दछ? हामीले हाम्रो जीवनलाई जिउनुपर्छ। अनि हाम्रो जीवन बल्ल के हुन्छ त भन्दा आशिषित, आशिषित, आशिषित जीवन हुन्छ है। प्रभु येशू ख्रीष्टले आजभन्दा धेरै वर्ष अगाडि हाम्रो निम्ति बलिदान दिनुको कारण एउटा कुरा त्यही नै थियो कि हाम्रो पाप र हाम्रो अधर्मबाट अनि हामीलाई त्योबाट निकालिकन तपाईँ र मलाई चाहिँ त्यो अनन्त अनन्तको जीवन दिनको निम्ति उहाँले बलिदान दिइसक्नुभयो। त्यो बलिदान त उहाँले दिइसक्नुभयो, तर के आज तपाईँ मैले अझै पनि के ख्रीष्टलाई अनि फेरि त्यो कलवरी क्रुसमा झुन्डाउनु छ कि त? आज प्रभु भोज लिनुभन्दा अगाडि हामीले एकचोटि विचार गरौँ, किनकि परमेश्वरले तपाईँ मेरो जीवन अनि कुन बाटो भएर गएका छौँ परमेश्वरले सबै कुराहरू जान्नुहुन्छ। प्रियहरू, कहिलेकाहीँ हामीले कसैले देखेको छैन कि भनेर पनि जस्तो हामीले जीवन जिएका हौँला। होसियार, आज दाउद राजाले भन्दै हुनुहुन्छ परमेश्वरको सामु सबै कुराहरू के छन् त भन्दा प्रकट छन् है। उहाँको ज्योतिमा, उहाँको ज्योतिबाट कुनै कुराहरू लुकेको छैन। जब हामी ज्योति मेरो अगाडि छ भनेर अनि हामी जीवन जिउँछौँ, परमेश्वरको आशिष तपाईँ र हाम्रो जीवनमा अनि आउँदछ। आज हामी बाइबलमा थुप्रै उदाहरण पाउँछौँ, म केवल थोरै उदाहरण मात्रै लिएर आएको। हामी परमेश्वरमा लोभ गर्ने कुराहरू, जसरी आकानले लोभ गर्यो अनि उसले के पायो? उसले चाहिँ आफ्नो परिवार घरानाले उनीहरूले सजाय पाए। गेहेजीले चाहिँ चोर्यो, उसले के गर्यो? त्यो चोर्ने हृदय आयो, ऊ चाहिँ कुष्ठरोग भएर गयो। आज अनियास अनि सफिराको हामी देख्छौँ उनीहरू मृत्यु पाए है। आज परमेश्वरले हामीलाई मृत्युको निम्ति होइन, हामीलाई जीवन अनि विजयी जीवन जिउनको निम्ति तपाईँले मलाई बोलाउनु भएको। हालेलुया। आज ख्रीष्टमा हामी विजयी भएका छौँ अनि ख्रीष्टले हामीलाई विजय दिनुभएको छ। त्यो विजय चाहिँ कलवरी क्रुसमा बगाउनु भएको त्यो बलिदानद्वारा तपाईँले मैले विजय पाएका छौँ। हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति। अब पनि हामी अब के गर्नु भएन त भन्दा हामी त्यो पापबाट चाहिँ हामी रहिरहेर त्यसरी हाम्रो जीवन जिउने होइन, हामी पश्चाताप गरेर अनि प्रभुमा चाहिँ हामी फर्किनु पर्दछ। आमेन। जब हामी फर्किन्छौँ अनि हामी दाउद राजाको जस्तै हामी देख्नेछौँ कि परमेश्वरले चाहिँ सबैभन्दा मनपर्ने व्यक्ति, एकचोटि तपाईँले सोचेर विचार गरेर हेर्नुहोस् त, उसले कति गल्ती गरेको थियो परमेश्वरमा, कि परमेश्वरले उसको गल्ती र अनि भुललाई हेर्नुभयो त कहिले? हामी देख्नुभयो। जब नातान अगमवक्ताले चाहिँ अनि उसको गल्ती र उसको भुललाई चाहिँ अनि औँलाइदिनु भयो, उसले त लुकाएर राखेको थियो, उसलाई थाहा थियो परमेश्वरले के देख्नुभएको छ र भनेर ऊ बसेको थियो। जब परमेश्वरले चाहिँ अनि अगमवक्ताद्वारा दृष्टान्तबाट चाहिँ अनि उसले गरेको अनि त्यो पापहरू तपाईँले पढ्न मन लाग्यो भने अनि दोस्रो शमूएल 11-12 अध्याय पढ्नुहोस्। जब त्यो छर्लङ्ग पारिदिनुहुन्छ, उसको हृदय उसलाई थाहा भयो, ए परमेश्वरले त सबै कुराहरू देख्नुहुँदो रहेछ, परमेश्वरमा त लुकेको कुरा केही रहन्छ भन्ने कुरा जब दाउदले थाहा पाए अनि बल्ल उनले पश्चाताप गरे र पश्चातापपछि अनि परमेश्वरले के गर्नुभयो, उहाँलाई चाहिँ उठाउनु भयो। हेर्नुहोस् है, आज पनि कहीँ तपाईँ म पहिलेको दाउद जस्तै परमेश्वरले त के देख्नुभएको छ र है, ठिकै त छु भन्ने हाम्रो जीवनमा सोचेछ भने होसियार, किनकि परमेश्वरले सबै कुराहरू देख्नुहुन्छ अनि जान्नुहुन्छ है। तर परमेश्वरले एउटा प्रतीक्षा के गरेर बस्नुभएको छ त भन्दा चाहिँ यसले आएर आफ्ना गल्ती, आफ्ना भुल, आफ्ना अधर्महरू म माथि आएर चाहिँ क्षमा मागोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि हामी सधैँ अनि हामी प्रभुलाई चाहिँ के गर्ने त गर्ने होइन त भन्दा सधैँ क्रुसमा चाहिँ हामी झुन्डाइरहने होइन। अब त हामी त्यो क्रुसको विजयलाई चाहिँ अनि जिएर हामी स्वतन्त्रताको जीवन तपाईँले म चाहिँ जिउनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि हामी प्रभु भोजमा पनि जानेछौँ। म वर्सिप टिमलाई पनि बोलाउँछु। अनि